Waves Media.
वार्डभित्र महिनौदेखि भने कोही चाहिँ 5 महिनादेखि हाम्रो उपचार क्रममा भएर घर जानेको बेला हुँदैछ, कोही केही दिनपछि जानुहुन्छ होला, कोही चाहिँ चौथो महिनामा हामी उपचार क्रममा छौँ, कोही तेस्रो, दोस्रो र कोही कतिपय बिरामीहरू दसैँको बेला र अहिले पछिल्लो 2-4 दिनदेखि यो वार्डमा क्यान्सरको उपचार गर्नको लागि लाभ लिनलाई भर्ना हुनुभएको छ। र सम्पूर्ण बाबु नानीहरूको सुख स्वास्थ्य र यो रोग छिटो निको होस् भन्ने म कामना गर्न चाहन्छु। र यो विषयमा विशेष गरेर साथ दिनुहुने कतिपय बाबुआमाहरू जो आफ्नो बच्चाहरूलाई रोग क्यान्सर लागिसकेपछि पनि निको पार्न सकिन्न भनेर रोग पत्ता लाग्ने बित्तिकै घर फर्किनुहुन्छ, कसैले चाहिँ यहाँ बस्नै सक्नुहुन्न। तपाईँहरू जुन एउटा घरको आफ्नो सबै व्यक्तिगत सबै चिजलाई छोडेर पनि आफ्नो बच्चाको बालबालिका आफ्नै छोराछोरीहरू जो हुनुहुन्छ उहाँहरूको सेवा गर्नको लागि यहाँ अहोरात्र खटेर विगत 5-6 महिनादेखि हाम्रो यो वार्डमा हुनुहुन्छ। म विशेष गरेर सबैलाई मैले मेरो व्यक्तिगत तर्फबाट र यो बाल क्यान्सर विभागको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले जुन आफ्नो बच्चामा जुन एउटा माया देखाउनु भएको छ, मेहनत गर्नुभएको छ, यो चाहिँ पक्कै पनि सार्थक हुनेछ र तपाईँको बच्चाहरू जो यहाँ बच्चाहरू हुन्छ धेरैको राम्रो भएर निको हुने हामीले आशा पनि गरेका छौँ। त्यही विषयको लागि हामी सिस्टरहरू सबै हुनुहुन्छ, हामी चिकित्सक टोलीहरू सबै यहीमा खटेका छौँ। र यो चाडपर्वको मुडमा तपाईँहरूलाई कसैलाई घर जान मन लाग्यो होला, बच्चा नानीहरूलाई के होला, त्यो हुँदा पनि त्यति घरको एउटा न्यास नमेटिए पनि हाम्रो वार्डभित्रै केही हामी बाबु नानीहरू, तपाईँ परिवार, हामी सबै एउटै परिवार भइसकेका छौँ। हामी बिचमा बसेर सामान्य हिसाबले बच्चा बच्चीलाई सामान्य छोटो समयको मनोरञ्जन दिनको लागि हामी यहाँ यसरी भेट भएका छौँ। र यसमा विशेष गरेर तपाईँहरू सबैले चिन्नुभएको छ लोकगायक बुद्धिसागर बस्याल, हामी सबैको भाग्यको कुरा पनि हो, उहाँ हामीसँग हुनुहुन्छ र उहाँले पनि यो नेपालदेखि बाहिर विदेशमा हुँदा पनि फर्केर नेपालमा आउँदा पनि यहाँ विशेष गरेर बच्चाको क्यान्सरमा बालबालिकाको पीडासँग हामीलाई एकछिनलाई भए पनि उहाँले उपचार नगरे पनि कमसेकम आफ्नो म्युजिकले, आफ्नो क्षमताले, कलाले बच्चाहरूलाई अलिकति खुसी तुल्याउन सकियो भने पनि आफ्नो एउटा कलाको एउटा सार्थकता हुनेछ भन्ने उहाँलाई लाएर उहाँले मलाई आग्रह गर्नुभयो। उहाँलाई हामीले निम्ताएका छौँ, उहाँसहित अरू साथीहरू पनि हुनुहुन्छ। म विशेष गरेर सबै टिमलाई स्वागत गर्दै यो कार्यक्रम सुरु गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
2 दिन मात्र भयो होला लोक तारा भनेर चाहिँ को फाइनल पनि रिजल्ट आएको, यसको लोक स्टार होइन, लोक स्टार र यसको टप 10मा पर्न सफल गायिका हाम्रो चितवनकी चेली हुनुहुन्छ मुना अर्याल, उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। र म मिडियाकर्मी साथीहरूलाई चाहिँ यहाँ परिचय गराउँ जस्तो लाग्यो, यतापट्टिबाट गरौँ। हाम्रो सुजन खनाल भाइ हुनुहुन्छ, उहाँ
डाक्टर कृष्ण सागर शर्मालाई धेरै धन्यवाद यो अपर्च्युनिटी दिनुभएकोमा।
बस्नु प्रत्यक्ष किन भयो?
र सम्पूर्ण मिडियाकर्मी साथीहरू, बहिनी, आज हामी यहाँहरू पनि फ्यामिलीभन्दा अलिकति टाढा हुनुहुन्छ। यो एउटा चाडपर्वको बेला यहाँहरूलाई एउटा रमाइलो वातावरण गर्ने हामीले चाहिँ प्रयास गर्नेछौँ। आज यहाँहरू नाच्न सक्नुहुन्छ, म सँगसँगै गाउन पनि सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। कहाँबाट सुरु गरौँ? बुढेसकालैबाट। पुतली नाच्यो फेरि फेरि थिरी थिरी बाबु थिरी थिरी, पुतली नाच्यो फेरि फेरि, बुबु मामा खाइदेऊ नाना चाचा लगाइदेऊ, बतासै सिरी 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 बाबु थिरी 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 बाबु थिरी थिरी। बाबुको आमा बाबुलाई ओइलाएर जनबती आँखा जोडेर आमा जय बाबु जय बाबु जय बाबु जय। गीतहरू यहाँहरूलाई सुनाउँछु र यहाँ सबैले मन पराउनु भएको यो गीत बुढेसकालैमा। हुन त म त्यति बुढो त भएको छैन, तर अलि उमेरमा गीत गाएको प्रायः जसोले मलाई अलिक बुढो मान्छे होला भन्छन्। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा, छोरा नाति कङ्कन गाड्छन्, बुहारीले आँखा तर्छन् बुढेसकालैमा, हो हो बुढेसकालैमा। शिरको फुल ओइलाएर भुइँमा झर्दो रहेछ, जति दुःख परे पनि बस्नै सकेर रुँदा हो बुढेसकालैमा। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा, हो बुढेसकालैमा। आँखा कमजोर हुँदै गयो सुन्न छोडी कान, रोगी शरीर भयो हजुर केही हुँदैन खान। आँखा कमजोर हुँदै गयो सुन्न छोडी कान, रोगी शरीर भयो हजुर केही हुँदैन खान। उठ्न पनि सक्न छोडी कसले देला पानी, यस्तो भई बाँच्नु पर्ने कस्तो जिन्दगानी हो बुढेसकालैमा। सबैजना ताली।
नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा।
छोरा नाति
कन गर्छन्, बुहारीले आँखा
छन् बुढेसकालैमा।
छेउमा राखिदिनु।
गयो सुन्न छोडी रोगी शरीर भयो हजुर केही हुँदैन। उठ्न पनि सक्न छोडी कसले देला पानी, यस्तो भई बाँच्नु पर्ने
कस्तो जिन्दगानी हो बुढेसकालैमा। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। बुढेसकालैमा, बुढेसकालैमा, बुढेसकालैमा।
सबैजना नाच्नुपर्छ है। को कोलाई नाच्न आउँछ सबैजना नाच्ने, रमाइलो गर्ने है त।
ओके।
छोरा चाहिँ है।
परेलीले बात गर्ने कस्तो तिम्रो बानी रहेछ, प्यास लाग्यो किन, प्यास लाग्यो किन, ओ तिम्रो घरमा पानी रहेछ, तिम्रो घरमा पानी रहेछ। परेलीले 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 बात गर्ने कस्तो तिम्रो बानी रहेछ। को होला तिम्रो दिलको सागरमा पुग्न नखोज्ने, हो डुब्न नखोज्ने, को होला, को होला, को होला, को होला तिम्रो दिलको सागरमा पुग्न नखोज्ने अनि हो डुब्न नखोज्ने, हो दुनियाँलाई लट्याउने, हो दुनियाँलाई लट्याउने, जवानीको खानी रहेछ, जवानीको खानी रहेछ। परेलीले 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 बात गर्ने कस्तो तिम्रो बानी रहेछ, प्यास लाग्यो किन, ओ प्यास लाग्यो किन, ओ तिम्रो घरमा पानी रहेछ, तिम्रो घरमा पानी रहेछ। परेलीले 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 बात गर्ने कस्तो तिम्रो बानी रहेछ। अल्झेर बसेका ती यादहरूको इन्द्रेणीमा, ओ इन्द्रेणीमा, अल्झेर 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 बसेका ती यादहरूको